प्रियमन, प्रेम एउटा सशक्त अनुभूति हो जसले मानिसलाई जिउने ऊर्जा दिन्छ। यो यस्तो आयाम हो जसमा मानिसको आदि र अन्त्य निहित हुन्छ। यस्तोमा यदि मानिसले असल मानेमा, प्रेम गर्न जानेमा ऊ लिन होइन दिन चाहन्छ। प्रेमका बारेमा भनिएको पनि छ, साँचो प्रेमले त्याग दिन्छ, बदलामा केही चाहिँदैन। इतिहासमा हामीले कैयौँ प्रेमी प्रेमिकाका बारेमा कालेजी कथाहरू पढेका छौँ। प्रेमको प्रसङ्ग जहाँबाट उठाइने हुन्छ, जसरी सुरु गरिने हुन्छ। प्रेम हृदयको मूलबाट आफै निश्रित हुने मेघवाहिनी यस्तो नदी हो जो जस्तोसुकै बाधा अवरोधहरू पनि तोड्न सफल हुन्छ। जहाँ यसलाई हटक गरिन्छ त्यहाँ यो विस्फोट हुन्छ। धनीकी सुन्दर पुत्री र गरिबको मेधावी पुत्रको प्रेम कहानीमा आधारित हजारौं हजार कथा, उपन्यास र सिनेमाहरू छन्। त्यसैगरी कुनै कुलिनीको छोरा र दिनदुखीकी छोरीको मिलन कथा पनि अब प्रेमको उत्तराधुनिक परिभाषाभित्र नपर्ला। समयले प्रेमलाई प्रेक्षालयमा राखिसक्यो। प्रेम अनेक महारोगहरूमा अचुक ओखतीको काम गरेको छ। प्राप्तिमा अनि कस्ता कस्ता गगडान चिकित्सकहरूले पनि प्रेम रोगीहरूलाई उपचार गर्न नसकेर तिनीहरूको अकालमै ज्यान गएको छ। अप्राप्तिमा यसको रोग के अनि ओखती के, यसको सन्धान अहिलेसम्म भएको पाएको छैन। वा प्रेमको त पाठ्यक्रम र शिक्षक पनि हुँदैन। जसले आफैले प्रेम गर्छ उसले स्वयं आफैले आफ्नो बाटो बनाउँदै स्वयंमा आफ्नो विषयवस्तु र पाठ्यक्रम छान्दै निरन्तर अघि बढ्नुपर्छ। आफू खुसीको स्वाभाविक र स्वमार्गदर्शनले अनुभूतिको स्वप्रेम पथमा आफैलाई गमन गराउँछ। यो प्रेमको निवृत्त मार्ग पनि हो। प्रवृत्त मार्गका कुराहरूमा अरू के नै छन्। सबैका प्रेम पथहरू चौडा र चिल्ला हुँदैनन्। सबै उही स्तर र शैलीमा प्रेम पथहरूमा सफर गर्न पनि जान्दैनन्। नादानीका बीचमा स्वार्थले अनावश्यक रूपमा फाइदा उठाउँछ। त्यसो नहुनु त प्रेम चाहने दुवैका हृदय शुष्क हुनु भएन। दुईमा एउटाको हृदय अनि शुष्क भयो भने त्यहाँ चाहनाको मृगतृष्णा मरुभूमिमा दुई बुँद पानीमा आखिर भौतारिरहेको शावक झैँ हुन्छ। त्यसैले प्रेमी व्यवहारमा दुवैको उही सोच र स्तर हुनुपर्छ। प्रियमन, यो त भयो व्यक्ति व्यक्तिको प्रेमको फेहरिस्त। मानिसले भगवानलाई गर्ने प्रेम अर्कै किसिमको छ। भगवान मूर्त रूपमा नदेखिए पनि मानिसहरू अहोरात्र भगवानको प्राप्तिका लागि, अझ भनौँ एक झल्को दर्शनका लागि जीवन प्रयत्न लालाहित भइरहन्छन्। यसो किन हुन्छ? दार्शनिकहरू यस मामलामा चुप छन्। सबै जिज्ञासाले प्रश्न भन्ने हैसियत राख्दैन। संसारमा सबै प्रश्नको उत्तर हुँदैन र आउँदैन पनि। सबै नदी तर्न नसकिए झैँ, सबै फूल टिप्न नपाए झैँ, सबै रस आस्वादन गर्न नमिले झैँ, सबै पुस्तक पढ्ने सौभाग्य नभए झैँ जीवनमा मानिसका लागि केही न केही तुस रहिरहेको हुन्छ। हो, त्यही तुसका कारणले मानिस आफू मरेपछि पनि बाँच्नका लागि जिउँदो हुँदैमा केही न केही अजर अमर कार्य गरेर जान चाहन्छ। यो उसको जिन्दगीप्रतिको जिजीविषा हो। उदाहरणका लागि रोमियो जुलियट हुन् या चाहे लैला मजनु हुन्, अझ भनौँ शाहजहाँ र मुमताज नै किन नहुन्। तिनीहरूमा दुनियाँले निस्वार्थ प्रेमको बहुल उदाहरणहरू पायो। गदगद हुँदै तिनीहरूलाई अमर प्रेमी प्रेमिकाको रूपमा आदर गरेर राख्यो। मुना मदनकै नेपाली उदाहरण पनि प्रेमका लागि कम छैनन्। अझ त्यो गृहस्थ प्रेम हो। प्रेमका कित्ताकाट गरिएर गृहस्थ प्रेमलाई जानी जानिकन ओझेलमा पारियो। टटोल्न सक्यो भने गृहस्थ प्रेममा पनि स्वर्गको अवर्णनीय सुखानुभूति पाइन्छ। मलाई त के लाग्छ भने प्रेमको सोझो सम्बन्ध मनसँग हुने भएकाले यसको फ्रिक्वेन्सी ज्यादा छ। यो त यति सूक्ष्म तत्त्व हो कि यसको रसानुभूति र व्यवहारले एकअर्कालाई जुनी जुनीसम्म जुटाउन र पलभरमै फुटाउन पनि सक्छ। र त उता माया गर्ने मन बोल्दैछ, तिम्रो यादमा पल पल तडपिरहेछ मेरो छाती, नभेटे हामी यो संसारमा भेटौँला नि माथि।
तिम्रो यादमा तडपिरहेछ पल पल मेरो छाती, नभेटे हामी यो संसारमा भेटौला नि माथि।
प्रियमन, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहज दोधारा चाँदनीबाट प्रत्येक शनिबार राति 9:15 बजेदेखि करिब करिब 10 बजेको अन्तरालसम्म प्रसारण हुने गर्छ कार्यक्रम प्रेम समर्पण। प्रियमन, आज पनि कार्यक्रम प्रेम समर्पणमा उपस्थिति जनाइसकेका छौँ। आज पनि तपाईँकै आफ्नै भावनात्मक सुख दुःखको साथी, प्रेम समर्पणको सहयात्री कैलाश जोशी र मेरो यो आवाजलाई तपाईँकै घरागनीसम्म आफ्ना सृजनशील हस्तहरू सलबलाउँदै साथ दिँदै हुनुहुन्छ दर्पण पारीबाट सारथी महेश। प्रियमन, तपाई हामी कार्यक्रम प्रेम समर्पणको सहयात्रामा छौँ। प्रियमन, कार्यक्रम प्रेम समर्पणमा रहेर तपाईँको आफ्नो मान्छेसम्म तपाईँका प्रेम कथाहरू हामी पुगाउने गर्छौँ। तपाईँका ती सुख दुःख अनि मिलन बिछोडका ती पलहरूलाई बाँड्छौँ। प्रियमन, आज कार्यक्रम प्रेम समर्पणमा प्रेमका पानाहरू पल्टिनेछन् डडेलधुरा आलितालमा बसोबास गर्दै आउनुभएकी मित्र बबिता बोहराजीका। प्रियमन, बबिता बोहराजीको प्रेम कथा धेरै लामो भएकाले हामीले उहाँको प्रेम कथालाई दुई भागमा लिएका छौँ। प्रियमन, आज हामी दोस्रो भागमा छौँ। प्रियमन, अघिल्लो साता हामीले बबिता बोहराजीको अधुरो वास्तविक प्रेम कथालाई वाचन गरेका थियौँ। प्रियमन, आज हामी त्यो कथालाई पुरा वाचन गर्नेछौँ। प्रियमन, तपाईँले अघिल्लो साता कार्यक्रम प्रेम समर्पणलाई सुन्न पाउनु भएको थिएन भने म छोटकरीमा बबिता बोहराजीको प्रेम कथालाई अवगत गराउन चाहन्छु। प्रियमन, बबिता बोहराजीको विक्रम सम्वत 2056 साल 12 महिना 28 गते बझाङ पित्थड चिर 1 मा जन्म भएको थियो। प्रियमन, उहाँको घरमा आमा बुबा, दुईटा दाई, एउटा दिदी र बबिता लगायत 6 जनाको परिवार थियो। प्रियमन, 2060 सालमा आफन्तको हात र त्यो साथ सबै छोडेर डडेलधुरा आलितालमा बसाइ सर्नु भएको प्रियमन, बबितापछि उहाँको भाइको पनि जन्म भएको थियो। बबिताको बाबाले ज्याला मजदुरी गरेर जेनतेन गरेर घर खर्च चलाउनुहुन्थ्यो। केही वर्षपछि बबिता पनि दिदीहरूसँग स्कुल जान थाल्नुभयो। पढाइमा एकदम राम्रै थिइन् बबिता, जहिले नि क्लासमा फर्स्ट आउनुहुन्थ्यो। प्रियमन, उहाँ जति ठुली हुँदै जानुभयो त्यति त्यति कामको चाप बढ्दै गयो, किनकि उहाँको मम्मी औषधिको भोगी हुनुहुन्थ्यो, अर्थात् उहाँको मम्मी बिरामी हुनुहुन्थ्यो। प्रियमन, एसएलसीको परीक्षा आउन मात्र 2 महिना बाँकी थियो। परीक्षा केन्द्र टाढाको स्कुलमा परेको हुनाले डेरा गरेर बस्न थाल्नुभयो। ट्युसनसँगै सिलाइ सेन्टरतिर पनि जानुहुन्थ्यो उहाँ। एक दिन सन्चो नभएर ट्युसनमा जानु भएन, दिउँसोतिर सिलाइ सिक्न जानुभएको थियो। त्यत्तिकैमा एकजना अपरिचित केटाले हेलो भन्नुभयो र सोध्नुभयो, आज ट्युसन क्लास किन नआएको? म झसङ्ग भए, कता कता देखे जस्तो लाग्नुभयो। पछि उहाँले आफ्नो परिचय दिनुभयो र उनको नाम सन्दीप विष्ट, घर चाहिँ धनगढी रहेछ। प्रियमन, उनीहरू बिस्तारै बिस्तारै नजिक हुँदै जानुभयो र सन्दीपले बबितालाई मन पराउन थाल्नुभयो। प्रियमन, सन्दीपले बबितालाई प्रेम प्रस्ताव राख्नुभयो र बबिता दोधारमा पर्नुभयो र आखिरमा बबिताले सन्दीपको प्रेम प्रस्तावलाई स्वीकार गर्नुभयो। प्रियमन, अब भने बबिताजीको प्रेम कथालाई अगाडि बढाउन चाहन्छौँ। प्रियमन, मेरो मन पनि सन्दीपतिरै उर्लियो। हामीले त्यो भेटमा त्यो दिन भेट गर्यौं, एकअर्काका मनका भावनाहरू सेयर गर्यौं। मेरो पत्थर मन एक्कासी कसरी हिउँ पग्लेर पानी बन्यो थाहा नै थिएन। प्रियमन, त्यो दिन बताए सन्दीपले उनका बुबा नेपाली आर्मी शहीद बनी संसारबाट सन्दीप 6 वर्षको हुँदै बिदा भएका र घरमा आमा र सानो भाइ रहेछन्। यस्तो कुराले मलाई साह्रै नरमाइलो लाग्यो। म के के न सोच्न पुगेछु। त्यति बेला सन्दीप बोले, किन के भो नि, हेर बबिता, तिमी जे सोच, तर मैले सिङ्गो जीवन तिमीलाई सुम्पिसके। मर्छु तिम्रै साथमा, बाँच्छु तिम्रै साथमा मात्र। मैले भने, सन्दीप, अब मन गलाई पानी बनाइसकेर त्यस्तो नभन। मेरो मन मुटु तिमीले नै लगिसकेपछि अब के नै छ र बाँकी? अब सब थोक तिमी हौ सन्दीप, मेरो सब थोक तिमी हौ। मुटु दियौ मुटु लियौ, बाँकी केही छैन। आफ्नो जस्तो लाग्छ तिमीलाई पराई त होइन। प्रियमन, हाम्रा ती दिनहरू कसरी बिते थाहा नै भएन। विक्रम सम्वत 2072 साल असार महिनाको अन्तिम साता हाम्रो एसएलसीको नतिजा आयो।
प्रियमन, म क्लियर पास भएकी रहेछु र सन्दीप पनि। हामी त्यो दिन निकै खुसी थियौँ। संयोगवश हाम्रो त्यो दिन भेट भयो। हामीले थप सपना सजायौँ। खुसीको सीमा थिएन। मैले उनलाई भने, सन्दीप, सन्दीप, आज अनेक सपना देखाएर कल्पनामा डुब्न बाध्य बनाएर तिमी भोलि गएर तिम्रो मन परिवर्तन भयो भने। यतिकैमा मेरो बोली रोक्दै उहाँले भन्नुभयो, यस्तो नि सोच्ने हो, तिमीलाई त थाहा छ नि मैले कति माया गर्छु भनेर। किन यस्तो कुरा, लाखौँमा तिमीलाई रोजे, सुरुदेखि अन्त्यसम्म तिमी नै हुनेछौ। प्रियमन, हाम्रो माया यति मजबुत भएको आभास हुन्थ्यो, लाग्थ्यो जस्तो सुकै आधी तुफान आए पनि हाम्रो पवित्र मायामा केही फरक पर्ने छैन। उनी भन्थे, संसार सारा भगवानले रचाउला, तर मलाई तिम्रो मायाले बचाउँछ। हामीले प्रेमिल यात्रामा एक नमुना बन्नुपर्छ। तिमी छौ र त म छु, हामी छौँ र त संसार छ। प्रियमन, हाम्रा यस्तै कुराहरू हुन्थे। साउन 13 गते अब उनी घर जाने, उतैबाट +2 जोइन गर्ने कुरा उनले सुनाउनुभयो। उनी घर जाने दिन म उनलाई भेट्न गएँ। हाम्रो 2-3 घण्टा जति गफ भयो। कहिले नछुट्ने बाचा गर्यौं। अब धनगढीको अन्तिम बस मात्र बाँकी थियो। मैले उनलाई भने, सन्दीप राम्रोसित जानु, आमा र भाइको ख्याल राख्नु अनि आफ्नो नि मेरो माया नमार्नु, ऋतु जस्तै नफेरिनु, मलाई कुनै मोडमा नि धोका दिन पाउने छैनौ। यत्तिकैमा उनले भने, म मान्छे मात्र टाढा जाम्ला, तर मन त सधैँ तिमीसँगै छ, चिन्ता नल्याऊ, तिम्रो मायामा रम्ने बाचा गरिसके, तिम्रो दिलमा हक जमाइसके, म छुट्टिएर कसरी बाँच्न सक्छु? किन मनमा अनेक कुरा खेलाउँछौ? तिमी नै भन्थ्यौ नि, जसरी गरिएको हुन्छ माया, माया पहाडले हिउँलाई, बादलले पानीका थोपाहरूलाई, ओठले क्षणिक मुस्कानलाई अनि आँखाले बलिन धारा आँसुहरूलाई, नङले मासुलाई, हो त्यस्तै माया गर्छु म तिमीलाई। हिउँ पग्लेला, पानी बर्सेला, पहाड भत्केला, धरती फाट्ला, आकाश गर्जेला, तर हाम्रो चोखो माया कहिल्यै अनन्त हुने छैन। डाँडा र इन्द्रेणी जो घाम पानीमा रमाउन एक अर्कालाई अँगाल्ने गर्छन्, हो त्यसरी सुख दुःख होस् रोदनमा साथ दिँदै सँगसँगै सहयात्रा गर्नेछु, केवल तिमीसँग बबी, तिमीसँग हो। मभन्दा बढी बुझ्यौ तिमी, तिम्रो धैर्यता, सहनशीलता, इमान्दारिता तिमी र तिम्रो मायामा पाएको छु। मैले मेरो जिन्दगीमा तिम्रो ठुलो आश छ, तिम्रो साथ छ, तिम्रो हात छ बबी। यद्यपि कुनै मोडमा म थाके भने तिमीले हात दियौ है। जीवनको यात्रामा म थाके भने भरोसाको हात तिमी बढाऊ। म उनको आवाजबाट यी गहकिला शब्द सुन्दा म साँच्चीकै झन गहिराईमा पुग्थे अनि सोच्थे, यति माया गर्ने मान्छे मेरो जिन्दगीमा आउँछ। सन्दीपले मलाई कति माया गर्छन् भन्ने त मलाई थाहा थियो र त पनि त्यति बेला अनेक कुरा गरी उनको मन खोतल्न खोज्थे, तर उनी सोझो मनले बोल्थे। छुट्टिने बेला सम्झनामा रुमाल साटासाट गर्यौँ। बस आयो। उनी अँध्यारो मुख लगाउँदै, ल बबी म जान्छु, आफ्नो ख्याल गर, मम्मीलाई नि टाइममा औषधि खुवाउनु।
तिमीदेखि टाढा बन्न सक्दिन के गरौँ।
प्रियमन, हाम्रो फोनमा निरन्तर कुरा हुन थाल्यो। भेट गर्ने कुनै अवसर जुरेन। सन्दीप भन्थे, मैले फेर्ने हरेक सासमा तिमी छौ बबी, मेरो धड्कनमा तिमी धड्किन्छौ। म भन्थे, मेरो मुटुमा तिमी छौ, मेरो पाइला पाइलामा तिमी छौ। सन्दीप, जबसम्म मैले सास फेरिरहन्छु तबसम्म तिम्रो बाटो हेरिरहनेछु। हाम्रा दिनहरू बितिरहेका थिए। एकअर्काको यादहरू मनमा सङ्घाल्दै म सन्दीपले दिएको त्यही चिनो रुमाल सधैँ आफ्नो साथमा राख्थे, त्यही रुमालले चित्त बुझाउँथे। देख्नलाई त सानो तिनो मुटुभन्दा प्यारो छ त्यो चिनो बुट्टे रुमाल तिमीले दिएको। अब परीक्षापछि आउँछु तिमीलाई भेट्न, जेठको महिना, चिन्ता नगर, अब त थोरै समय छ, केही दिन कुरा, सन्दीपले भन्नुहुन्थ्यो। सन्दीपकै याद र कल्पनामा दिनहरू बित्ने गर्थे। कहिले कसो त सन्दीपको यादले सम्झनाको परिधि नै नागिदिन्थ्यो र भावुकतामा डुब्न बाध्य हुन्थे। सन्दीप पनि भन्ने गर्थे, बबी बबी, कहिले कसो त मलाई लाग्छ तिम्रो कल्पनामा कुन दिन यो जिन्दगी ढल्छ, तर म चाहन्छु दुई मुटुको एउटै नाम लेखेर अन्तिम सास तिम्रै काखमा फेर्न पाऊँ, तर यो पुरा हुन्छ कि हुँदैन तिमीलाई मैले यो अर्गानिक दिलभित्र राखेर तिम्रा जिन्दगीमा कुनै आँच पुगेछ कि सन्दीपले किन यस्तो भने? मैले के के सोचे। म रिसाएर फोन काटे। फेरि उनले फोन गरे, म रुन थाले अनि अलि हाँसे जस्तो गरी बोले, अरे किन रोएकी? मैले साथ हुँदासम्म मात्र रुनु आँसु पुछिदिन्छु, म टाढा हुँदा तिमी कहिल्यै नरौ। यसरी के सोचेको? अन्यथा केही होइन। मैले त तिमीप्रतिको माया धेरै भयो, मन सम्हाल्न गाह्रो भयो भनेको पो सन्दीपलाई फकाउन आउँदैन, त्यही भएर होला रिसाउन कि उनले भने। प्रियमन, हाम्रो दिनहुँ फोन भइराख्थ्यो। सन्दीपले त्यस्तो भनेको दिनदेखि मेरो मन उथल पुथल भयो, मनमा निराश छायो। सन्दीपले किन यस्तो भन्यो होला, केही ठम्ब्याउन सकिन। प्रियमन, विक्रम सम्वत 2073 साल जेठ 2 गतेको कुरा हो। सधैँजसो सन्दीपले त्यो दिन फोन गरे र पहिलो आवाज नै सुन्दा मन झस्कियो। त्यो दिन किन उनको पुरै आवाज चेन्ज थियो। उनले भने, बबी बबी, म काम विशेषले केही दिनका लागि बाहिर जाँदैछु, त्यसैले मेरो फोन लाग्दैन होला, टेन्सन नलेऊ है, अहिले हतारमा छु भन्दै फोन राख्नुभयो। प्रियमन, मोबाइल नै अफ गरिदिए। म छक्क परे, एक्कासी किन यस्तो गरेछ, कस्तो निर्णय लिएछ, फेरि किन त्यस्तो आवाज आएछ। म भौतारिएर जति फोन प्रयास गरे पनि फोनै लागेन। म पागल झैँ रुँदै कराउँदै छटपटिए। कता जाउँ, के गरौँ? उनको मोबाइल अफ नै थियो। उनलाई सम्पर्क गर्ने अरू कुनै उपाय नै थिएन। ती 4-5 दिन न निद्रा न भोक न प्यास रोएरै काटे। सधैँको 24 घन्टा नै फोन प्रयास गरिरहन्थे, तर केही घरी पनि फोन लागेन। 4-5 दिनपछि 8 गते फोन लाग्यो। त्यो दिन मोबाइल अन गरेको थियो। म उसको आवाज सुन्न कति हतारिएकी थिएँ। 7-8 चोटि फोन गर्दा फोन उठेन। फेरि पनि गरे, फोन त रिसिभ भयो, तर सन्दीपकी आमा बोलिन्। मैले सन्दीपको बारे बुझ्न खोजेँ, तर उनी केही नबोली भक्कानिँदै रुन थालिन्। प्रियमन, मैले रुँदै फोन काटेँ। केही समयपछि फोन गरे। सन्दीपकै आमाले रिसिभ गरिन् र भनिन्, नानी नानी, म त एक कर्मकी अभागी, कस्तो बुबाले त उसै छोडेर गए। त्यही छोराको मुख हेरी त्यसकै सहारामा जसो तसो मन बुझाइ बाँच्ने साहस गरेकी थिए, तर उसले पनि बेसहारा दुखी आमालाई बिचैमा छोडेर, नानी बिचैमा छोडेर गयो। उसलाई ब्लड क्यान्सर भएको थियो नानी, केही गरी पनि बचाउन सकिन। अन्त्यमा हस्पिटलको बेडबाटै बबिता बबिता नाम पुकार्दै अन्तिम सास छोडेको थियो। नानी, अन्तिम सास के तिमी त्यही बबिता भन्ने मान्छे त होइनौ भनी जोर जोरले रुन थाल्नुभयो। त्यत्तिकै बेला एक्कासी आकाश उर्लिएर मेरो टाउको माथि बर्से झैँ लाग्यो। मोबाइल भुइँमा खस्यो। म बेहोस भएछु। दिउँसोको खाना खाने बेला थियो। एकछिनमा मम्मीले खाना खानु बोलाउनु भएछ। म नबोल्दा मम्मी मेरो कोठामै पुग्दा त म त बेहोस अवस्थामा रहेछु। त्यो दिन मेरो घरमा मम्मी र सानो भाइ मात्र थिए। आत्तिँदै हे भगवान के भयो छोरीलाई भन्दै पानी चिप्दै मुखमा पानी हाल्दै गर्दा केही समयमा होसमा आएछु। प्रियमन, म यस्तो मोडमा यस्तो हालतमा नि पुग्छु भनेर सोच्न नि सकिनँ। कुनै नि जानकारी आएन। सन्दीपसँगको 2072 साउन 13 गतेको त्यो भेट अन्तिम अन्तिम हुन पुग्यो। दैव कति पापी कति निर्दयी, जन्म नदेखाएर मर्न लुकाई आज आएर छुट्याउनु नै थियो भने हिजो किन छुटाइस् दैव, किन छुटाइस्, किन चोट दिइस् दैव, किन चोट दिइस्, कुन परीक्षा लिइस्, किन मेरो सर्वस्व नै हरिस् दैव, किन मेरो सर्वस्व नै हरिस्। पापी किन कुन जुनीको बदला लिइस्, कुन जुनीको बीच बाटोमै चोखो पिरती छुटायो। सन्दीप बीच बाटोमै निर्दय दैवले पछ्यायो, सारा खुसी लुट्यो।
हो सन्दीप, पीडा हजार अनि सम्झना लाखौँ। सन्दीप, सम्झना लाखौँ। प्रिय सन्दीप, तिमी त भन्थ्यौ नि बाँचौँला सँगै मरौँला सँगै भनेर, तर किन मेरो सधैँको ओठको आँसु अनि हामीले बुन्दै गरेको सपनाको सिङ्गो घर लगेर मलाई कुनै जानकारी नै नगरी किन त्यसरी सुटुक्कै बिलायो? किन सन्दीप, किन सन्दीप, जवाब देऊ सन्दीप, जवाब देऊ। किन छोड्यौ ती यादका परिधिहरू? किन किन सन्दीप, किन? जब ती अतीतले तर्साउँछ बारिन्न आँसु आँखाको परेलीले, अनि आँखाले आँसु बर्साउँछ, मन मुटु दुख्छ, चुडिन्छ। सन्दीप, सन्दीप, म के गरौँ अब, के गरौँ? तर ठिकै छ सन्दीप, न मेरो दोष न तिम्रो न हाम्रो मायाको नै दोष। दोषी त यी निर्दयी दैव भने दैवका अगाडि हाम्रो पवित्र मायाको केही चलेन सन्दीप, केही चलेन। न त तिमी मेरो साथमा रह्यौ न त संसारमा नै, तर मेरो माया हदसम्म नि घटेको छैन सन्दीप। सन्दीप, जति माया हिजो गर्थे त्यति माया आज र त्योभन्दा बढी भोलिका दिनमा नै गरिरहनेछु। सन्दीप, जहाँ भए नि मलाई थाहा छ तिम्रो आत्मा मसँगै सहयात्रामा हुन्छ। तिमीलाई मेरो भाग्यबाट त खोस्यो, तर यो मनबाट कहिल्यै खोज्न सक्दैन सन्दीप, कहिल्यै सक्दैन। सक्छौ भने छिट्टै लैजाऊ मलाई पनि, तिमीसँगै लैजाऊ। तिमी बस्ने त्यो टाढाको मुलुकमा यो जुनीमा भत्केको पिरतीको घर जग फेरि बसालौला, भाँसिएका सपनाको पुनर्निर्माण मर्मत गरौँला। सन्दीप, सन्दीप, अब छिट्टै नै आउनेछु म तिम्रो संसारमा सँगै रमाउन। पर्खेर बस्नु, खोज्दै सोच्दै आउनु। Bye Sandeep, miss you. उही तिम्रो माया पाउन नसकेकी, तिम्रो माया गुमाएकी म पागल प्रेमी बबिता।
लेख्यो दैवले माया केर्यो दैवले, लेख्यो दैवले माया केर्यो दैवले। मलु तमासा।
प्रियमन, यो वियोगान्त प्रेम कथा सुन्दै हुनुहुन्थ्यो। डडेलधुरा आलितालबाट प्रेषित गर्नुभएको थियो बबिता बोहराजीको। बबिताजीलाई कार्यक्रम प्रेम समर्पणमा आफ्नो प्रेम कथा प्रेषित गर्नुभयो, साधुवाद व्यक्त गर्न चाहन्छौँ। प्रियमन, आज प्रेम समर्पणमा प्रेमका पानाहरू पल्टाउँदा पल्टाउँदै 9:15 बजेदेखिको सहयात्राले 10 बजेको अन्तरालसम्म धकेलिसकेको छ। प्रियमन, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहज दोधारा चाँदनीबाट एकैसाथ प्रस्तुत भइरहेको कार्यक्रम प्रेम समर्पण सुनेर साथ दिनुभयो। तपाई सम्पूर्ण प्रियमनलाई धेरै धेरै धन्यवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र मेरो यो आवाजलाई तपाईँकै गाउँ बस्तीसम्म पुगाउने दर्पण पारीबाट सारथी महेशजीप्रति विशेष विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छौँ। प्रियमन, तपाईँलाई आजको प्रस्तुति कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै सल्लाह, सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला। साथै तपाईँ पनि कार्यक्रम प्रेम समर्पणमा सहभागिता जनाउन चाहनुहुन्छ भने आफ्ना मनका पीडाहरू, आफ्ना मनका चोटहरू अन्तर्हृदयभित्र लुकाएर राख्नु भएको छ भने आफ्ना कथाहरूलाई कार्यक्रम प्रेम समर्पण मार्फत लाखौं प्रिय मनहरूसम्म पुगाउन सक्नुहुन्छ। पत्र प्रेषित गर्नका लागि ठेगाना अवगत गराउन चाहन्छौँ। कार्यक्रम प्रेम समर्पण, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहज, पिनपा 18, एयरपोर्ट रोड, जानकी टोल। प्रियमन, तपाईँको सुन्दर सपनी र मिठो निद्रीको कामना गर्दै अर्को शनिबारसम्मका लागि तपाईँकै सुख दुःखको साथी, प्रेम समर्पणको सहयात्री कैलाश जोशी पनि बिदा हुन्छु। शुभरात्रि, शुभ सपनी, शुभ पल।
म मरेर के भो, म जस्तो हजार पाइहाल्छु।